नमस्कार, उद्यम र रोजगारमा स्वागत छ। म सुमन नेपाल। देशको समग्र अर्थतन्त्र, उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं संगठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार। भनिन्छ पद र कुर्सी सबैको लागि प्यारो हुन्छ। त्यसैले नै होला कुर्सीका लागि मानिस जे गर्न पनि तयार हुन्छ। यो आरोप राजनीतिक दलका नेताहरूलाई बढी लाग्ने गर्छ। तर दलका नेतालाई मात्रै होइन, विभिन्न संघ संस्थामा पनि कुर्सी मोह देखिँदै आएको छ। एक मात्र उद्देश्य बोकेका संघ संस्थामा देखिएको चरम विवाद र पद लोलुपताले भने दलका नेताप्रति लाग्ने आरोपलाई हल्का बनाइदिएको जस्तो लाग्छ। लामो समयदेखि नेतृत्व विवादमा रहेको वैदेशिक रोजगार व्यवसायी संघमा अन्तत नयाँ नेतृत्व चयन भएसँगै विवाद अन्त्य हुने अपेक्षा गरिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको अध्यक्षमा विमल ढकाल निर्वाचित भएका छन्। संघको गत बिहिबार सम्पन्न निर्वाचनमा लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका तर्फबाट उम्मेद्वार रहेका ढकालले 237 मत प्राप्त गरी विजयी भएका हुन्। ढकालले प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका उम्मेद्वार सरोज कुमार पोखरेल र विशुद्ध व्यावसायिक समूह दावी गर्दै आएका किरण किशोर घिमिरेलाई पछि पार्दै अध्यक्षमा निर्वाचित भएका हुन्। खसेको कुल 649 मतमा ढकालले 237 मत ल्याएर विजयी हुन सफल भएका छन्। उनका निकटतम प्रतिद्वन्दी पोखरेलले 213 र घिमिरेले 190 मत ल्याए। यसैगरी संघको प्रथम उपाध्यक्षमा कुमुद खनाल, द्वितीय उपाध्यक्षमा हरिबहादुर पाण्डे क्षेत्री, तृतीय उपाध्यक्षमा मुक्तिनाथ अधिकारी विजयी भएका छन्। प्रथम उपाध्यक्षमा विजयी कुमुद खनालले 229 मत ल्याए। द्वितीय उपाध्यक्षमा हरिबहादुर पाण्डे क्षेत्री 218 मतसहित विजयी भए। तृतीय उपाध्यक्षमा मुक्तिनाथ अधिकारी 301 मतसहित विजयी हुन सफल भएका हुन्। महासचिवमा विजयी रोहन गुरुङले 235 मत ल्याए। सचिवमा राजेन्द्र भण्डारीले 250 मत प्राप्त गरे। कोषाध्यक्षमा प्रतिमा महर्जन 244 मत ल्याउँदै विजयी भइन्। कार्यसमिति सदस्यमा दीपक सिन्जालीले 264, रमिला ताम्राकारले 262, शुक्र पाखरिनले 257 मत, त्यसैगरी सोम तामाङले 240, सरस्वती गुरुङले 229, चेतुबाबा पोखरेलले 228, प्रकाश आचार्य 227, तेजुमाया लिम्बू 226, सचिन शेरचन 226 र पुष्पराज चौलागाई 224 मतसहित सदस्यमा विजयी भए। जम्मा 17 सदस्यीय कार्यसमितिमा लोकतान्त्रिक फोरमबाट 9 जना र प्रगतिशीलबाट 8 जना निर्वाचित भएका छन्। नवनिर्वाचित कार्यसमितिमा लोकतान्त्रिक फोरमबाट अध्यक्ष, प्रथम उपाध्यक्ष, कोषाध्यक्ष र 6 जना सदस्यसहित 9 जना विजयी भए। यस्तै प्रगतिशीलका तर्फबाट द्वितीय उपाध्यक्ष, तृतीय उपाध्यक्ष, महासचिव, सचिव र 4 जना सदस्यसहित 8 जना विजयी भएका छन्। 21 सदस्यीय कार्यसमितिमा अध्यक्षले 4 जना कार्यसमिति सदस्य मनोनयन गर्ने विधानमा उल्लेख छ। यस्तै निर्वाचनमा विशुद्ध व्यवसायी समूह दावी गरेको किरण किशोर घिमिरे समूहले भने एउटा पदमा पनि जित हात पार्न सकेन। प्रमुख निर्वाचन अधिकृत बलबहादुर तामाङले संघको निर्वाचन निष्पक्ष र धाँधली रहित भएको बताएका छन्। संचार माध्यमको रोहबरमा मतगणना गर्ने व्यवस्था मिलाइएको थियो। कार्यक्रममा अब पालो भएको छ गत साताका समाचार गतिविधि हाम्रो न्युज सेगमेन्टको। नेपाल वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चले वैदेशिक रोजगार व्यवसायी संघको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा ए माओवादी नेता लेखराज भट्टले अहिलेको संक्रमणकालीन अवस्थामा वैदेशिक रोजगार क्षेत्रलाई ध्वस्त पारियो भने लाखौं बेरोजगार युवालाई रोजगारी कसरी कसले दिने प्रश्न गरे। विदेशमा रहेका 30 लाख युवा रोजगारीबाट वञ्चित भई नेपाल फर्किए नेपाल सरकारले थेग्न नसक्ने उनको भनाइ थियो। नेपालको अर्थतन्त्रमा वैदेशिक रोजगारको ठूलो योगदान रहेको बताउँदै भट्टले अहिले जिरो कस्टको नाममा वैदेशिक रोजगार क्षेत्रलाई तहस नहस बनाउन वैदेशिक रोजगार व्यवसायी समेत रहेका श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ लागेको बताए। यदि वैदेशिक रोजगार बन्द हुने अवस्था आएमा व्यवसायीहरूले वैकल्पिक व्यवसाय गर्न सक्छन्, तर बेरोजगार युवालाई रोजगारीको अवसर कसले प्रदान गर्छ? पूर्व श्रम मन्त्री समेत रहेका भट्टले प्रश्न गरे।
संक्रमणकाल बढिरहेछ त यो व्यवसायलाई ध्वस्त गर्यो भने अनि त्यो युवाहरू जो 30-40 लाख विदेशमा छन् त्यसलाई कसरी फ्याँक्नुहुन्छ, त्यसको मन्त्रीले जवाब दिन सक्छ कि सक्दैन, यो सरकारले दिन सक्छ कि सक्दैन। मलाई लाग्छ यहाँ जो वैदेशिक रोजगार व्यवसायमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू त अर्को रोजगारी गरेर पनि आफूलाई अगाडि बढाउन सक्षम हुनुहुन्छ भन्ने लाग्छ। तर यो कुनै व्यवसायको प्रश्न होइन, त्यो राष्ट्रको प्रश्न हो। हामीले हाम्रो अर्थतन्त्रलाई धान्न सक्छौँ कि सक्दैनौँ, हाम्रो देश असफल हुन्छ कि हुन्न, त्यो कारणबाट आज हाम्रो कोटा बङ्गलादेशतिर सर्दैछ, हाम्रो कोटा अन्य मुलुकतिर सर्दैछ। तपाईँले एकचोटि सबै व्यवसायीहरूले अथवा राजनीतिक पार्टीका हामीहरूले एकचोटि हामीले गरेको कामको समीक्षा गर्न जरुरी छ।
अहिले नेपालको रोजगारीको कोटा अन्य मुलुकमा सर्ने अवस्था रहेको बताउँदै यसलाई रोक्न सबै लाग्नुपर्ने भट्टले बताए। उनले 2042 सालमा आएको वैदेशिक रोजगार ऐन र त्यसपछि परिमार्जन भएको 2064 सालको ऐन पनि समय सान्दर्भिक र पुरानो भएकाले ऐन परिमार्जनमा जोड दिए।
42 सालको ऐन लिएर तपाईँले यो व्यवसायलाई अगाडि बढाउँछु, सरकारले मैले धेरै टाइट गर्छु भन्यो भने त्यो सम्भव छैन। हामीले अहिलेको आवश्यकतामा ऐनमा संशोधन गर्न सक्नुपर्छ। हामीले त्यही अहिलेको आवश्यकता अनुसार नीति कार्यक्रमहरू निर्माण गर्न सक्नुपर्छ। तपाईँ व्यवसायीहरूले पनि त्यही रूपमा आफूलाई रूपान्तरण गर्न सक्नुपर्छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेले श्रम राज्यमन्त्री टेकबहादुर गुरुङको रवैयाप्रति आक्रोश पोख्दै रोजगारीका अवसर जुटाउनु पर्ने मन्त्री रोजगारी बन्द गर्ने खेलमा लागेको बताए। घिमिरेले श्रम राज्यमन्त्री गुरुङको बाल हठरूपी कार्यशैली रोक्न आग्रह गरे।
मन्त्री श्रम तथा रोजगार मन्त्री तर रोजगारी गुम्ने, रोजगारको अवसरबाट वञ्चित हुनुपर्ने काम चाहिँ उहाँको कदमबाट, उहाँको निर्णयबाट हुँदैछ भन्ने हामीलाई आभास भयो। निर्वाचन भन्दा केही समय अघि, निर्वाचन सायद भूकम्पको कारणले केही दिन पछि सर्यो र त्यो आभास भएपछि हामीले चाहिँ प्रधानमन्त्री कहाँ समय माग्यौँ र प्रधानमन्त्री कहाँ गएर हामीले यो कुरा जाहेर गर्यौँ। प्रधानमन्त्रीले मन्त्रीलाई बोलाउनु भयो, फोरमका साथीहरू जानुभयो, अरू पनि वरिष्ठ व्यवसायी साथीहरू तिलक राणाभाट लगायतका साथीहरू जानुभयो र विस्तृत रूपमा हामीले छलफल गर्यौँ। प्रधानमन्त्रीले मन्त्रीजीलाई व्यवसायका गुनासाहरू अथवा व्यवसायका धारणाहरू सुन्नुहोस् भन्नुभयो, व्यवसायिक साथीहरूले आफ्ना धारणाहरू राख्नुभयो। मन्त्रीजीको अभिव्यक्ति अथवा प्रस्तुति मैले धेरै ठाउँ भनेको छु, एक्लै सिकन्दर हुने जस्तो, एक्लै विजय हुने जस्तो खालको, एक्लै लोकप्रिय हुने जस्तो, अथवा सिँगै श्रम मन्त्रालय नै आफै, सिँगै व्यवसायी जगत नै आफै बाल हटपूर्ण, मलाई यो चाहियो भनेपछि चाहियो चाहियो, मैले यो गर्छु भनेपछि गर्छु गर्छु। त्यसैले उहाँ अघि हाम्रो दिलप्रसाद पोखरेलजीले भने जस्तो उहाँ राजनीतिक व्यक्ति होइन कि भन्ने कुराको झलक सङ्केत मैले त्यही दिन प्राप्त गरेको थिएँ। राजनीति भनेको गिभ एन्ड टेक, लेनदेनको, यदि यसलाई व्यवसाय नै भन्ने हो भने यो लेनदेनको व्यवसाय हो।
वैदेशिक रोजगार व्यवसायी संघको नवनिर्वाचित कार्यसमितिका तर्फबाट अध्यक्ष विमल ढकालले आम वैदेशिक रोजगार व्यवसायीले व्यवसाय गर्न पाउने हो कि नपाउने भन्ने अन्यलपूर्ण अवस्थामा नवनिर्वाचित कार्यसमितिले समस्या समाधानका लागि सरकारसँग समन्वय र पहल गरिरहेको बताए।
आम व्यवसायीले व्यवसाय गर्न पाउने हो कि नपाउने भन्ने स्थितिको सिर्जना भइराखेको छ र निर्वाचित भइसके पछाडि म लगायत कार्य समितिका साथीहरू वर्तमान अवस्थामा देखिएका व्यवसायीका समस्या र चुनौतीहरूलाई समाधान गर्ने हिसाबले सरकारका विभिन्न निकायहरूमा हामी निर्वाचित भएको अर्को दिनबाटै हामी लागि परिरहेका छौँ।
वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चका अध्यक्ष रामप्रसाद भन्तनाले व्यवसायी र कामदारका हकहित संरक्षण गर्न मञ्चले अग्रणी भूमिका खेल्ने बताए। गणतान्त्रिक मञ्चका संस्थापक अध्यक्ष दिलप्रसाद पोखरेल, वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष तिलक राणाभाट, वैदेशिक रोजगार व्यवसायीहरू नरेश गेलाल, प्रज्ञा नेउपाने, सरोज कुमार पोखरेल, ज्ञान प्रसाद गैरे लगायतले व्यवसायीका समस्या समाधानमा राज्य गम्भीर हुनुपर्ने बताएका थिए। कार्यक्रममा गणतान्त्रिक मञ्चका तर्फबाट संघका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई टीका तथा खादा लगाएर बधाई तथा सफल कार्यकालको शुभकामना दिइएको थियो। खाडीका 6 मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा जाने कामदारलाई निशुल्क हवाई टिकट र प्रवेशाज्ञाको व्यवस्था लागू गरिएको छ। श्रम तथा रोजगार मन्त्रालयले गएको जेठ 26 गते कतार, बहराइन, साउदी अरब, संयुक्त अरब एमिरेट्स, ओमन, कुवेत र मलेसियाका लागि निशुल्क टिकट र प्रवेशाज्ञा लागू गर्ने निर्णय गरेको थियो। अब निशुल्क हवाई टिकट र प्रवेशाज्ञा सहित कामदारको माग भएकालाई मात्रै वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिने श्रम तथा रोजगार मन्त्रालयले बताएको छ। यो निर्णय कार्यान्वयनमा आएसँगै वैदेशिक रोजगारीमा जाने कामदारले आवधिक जीवन बीमा, अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण शुल्क र कल्याणकारी कोषको शुल्क मात्रै बुझाए पुग्ने श्रम मन्त्रालयको भनाइरहेको छ। त्यस्तै कामदार आपूर्ति गरे बापत विदेशको संस्थाले सेवा शुल्क नदिएको अवस्थामा मात्रै नेपालका म्यान पावर कम्पनीले 10,000 रुपियाँसम्म कामदारबाट सेवा शुल्क लिन पाउनेछन्। नयाँ व्यवस्था लागू भएपछि 10,000 देखि 20,000 रुपियाँको हाराहारीमा मात्रै कामदारले यी 7 मुलुकमा जाँदा म्यान पावर कम्पनीलाई तिर पुग्ने बताइएको छ। तर यो व्यवस्था पूर्व तयारी बिना ल्याइएको दावी गर्दै वैदेशिक रोजगार व्यवसायीहरूले विरोध गर्दै आएका छन्।
यहाँका राजनेताहरू, यहाँका दिग्गजहरूले चाहिँ देशभित्रै स्वरोजगारको तपाईँको अवस्था सिर्जना गरिदिनु पर्यो। नेपाली दाजुभाइहरू चाहिँ विदेश जाने होइन, नेपालमै काम गर्न पाउनुपर्छ। र यो यहाँका पोलिटिकल पार्टीका नेताहरू सरकारमा जाने तपाईँको मन्त्री प्रधानमन्त्रीहरू त्यो पनि अवस्था सिर्जना गर्न नसक्ने र त्यो बाध्यता हो विदेश जानुपर्ने। र विदेश जाँदा बाध्यता विदेश जाँदाखेरि विदेश जाने निःशुल्कमै जानुपर्ने भन्ने हाम्रो मान्यता हो। तर वर्तमान अवस्थामा त्यो कुरा सम्भव छ कि छैन, त्यसलाई यथार्थ तपाईँको गृह कार्य गरेर मात्रै लागू गर्नुपर्छ।
जिरो कस्ट भनेको यो हाम्रो श्रम तथा रोजगार मन्त्रीज्यूको हावादारी कुरा हो, यसको पछि लाग्नु कुनै अर्थ छैन। स्वयं गभर्मेन्टले G2G गरेर पठाएको कोरियामा अहिले सरकारले 1 लाख रुपियाँ लिएर चाहिँ कामदार पठाइरहेको अवस्था छ। आज पोर्चुगल लगायत युरोपका मुलुकहरूमा चाहिँ लाखौँ रुपियाँतिर कामदारहरू गइरहेको अवस्था छ। त्यसले गर्दा यो जिरो कस्टको हावादारी कुरा पछाडि लगाएर नेपाली कामदारले पाइरहेको अवसरलाई डाइभर्ट गराएर चाहिँ के अरे एउटा जुन आर्थिक लाभ लिने जुन चलखेल भइरहेको छ, हामी यसको विपक्षमा छौँ।
निःशुल्क पठाउनु नारा त धेरै रमाइलो हो, राम्रो छ र वास्तविक रूपमा भन्ने हो भने नेपाललाई विदेश पठाउँदा निःशुल्क पठाउनु राम्रो हो र अहिले तत्कालै कार्यान्वयनमा चाहिँ एकदम गाह्रो छ।
व्यवसायीहरूले गन्तव्य मुलुकसँग श्रम सम्झौता नगरिकन हचुवाको भरमा शून्य लागतको विषय ल्याउनु शंकाको विषय भएको भन्दै व्यवसायीहरू आक्रोशित हुँदै आएका छन्। वैदेशिक रोजगार व्यवसायी संघको विमल ढकाल नेतृत्वको नवनिर्वाचित कार्यसमितिले पनि अहिलेको अवस्थामा शून्य लागतमा वैदेशिक रोजगारीमा पठाउने निर्णयको विरोध गर्ने बताएको छ। वैदेशिक रोजगारीमा नेपाली कामदारलाई निशुल्क रूपमा पठाउने व्यवसायीको चाहना भए पनि गन्तव्य मुलुकसँग श्रम सम्झौता नगरी शून्य लागत कार्यान्वयन गर्न नसकिने व्यवसायीहरूको भनाइरहेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा 88,52,911 रुपियाँ प्रदान गरेको छ। संघका तत्कालीन अध्यक्ष हंसराज वाग्लेले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सुशील कोइरालालाई भेटी उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री सुशील कोइरालाले राष्ट्र निर्माणमा वैदेशिक रोजगार व्यवसायीहरूको उल्लेखनीय योगदान रहँदै आएको बताउँदै व्यवसायीहरूलाई धन्यवाद समेत दिएका थिए। व्यवसायीहरूको सहयोग हस्तान्तरण कार्यक्रममा श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ पनि सहभागी थिए। यस्तै संघका पूर्व अध्यक्ष प्रेमबहादुर कटवाल, एलपी सावा लिम्बू, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष नरेश गेलाल, मञ्चकै संस्थापक अध्यक्ष सरोज कुमार पोखरेल, वरिष्ठ व्यवसायीहरू किरण किशोर घिमिरे, नवराज केसी, भरत खड्का लगायतको सहभागिता रहेको थियो। वैदेशिक रोजगार व्यवसायीहरूले व्यवसायीको छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघमा निर्वाचनको मैदानमा रहेका उम्मेद्वारहरूमध्येबाट छनौट गरी मतदानका माध्यमबाट 2 वर्षका लागि प्रतिनिधि चयन गरेका छन्। संघका विजयी पदाधिकारीहरू निर्वाचित भएसँगै के भन्छन्, उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
आम व्यवसाय साथीहरूले चाहिँ व्यवसाय एक भएर जानुपर्छ भन्ने हिसाबले म्यान्डेट दिनुभएको छ र मलाई लाग्छ सम्पूर्ण साथीहरू निर्वाचनमा मात्रै हामी छुट्टै समूहले प्रतिस्पर्धी भएर आएका हौँ र हामी सबैको एउटै उद्देश्य व्यावसायिक हकका लागि अगाडि बढ्ने हो।
र त्यसमा हामी एकाकार भएर अगाडि बढ्नेछौँ, यसमा कुनै समस्या हुँदैन। पहिलो कुरा तपाईँको दैनिक कार्य सञ्चालन गर्न नसकेर व्यवसायहरूको अस्तव्यस्त छ। दैनिक तपाईँको पूर्व स्वीकृति र अन्तिम स्वीकृति जस्ता यी दैनिक हुनुपर्ने सामान्य कार्यहरू पनि सरकारी पक्षबाट चाहिँ बन्द गरिएको र अत्यन्त व्यवसायलाई दुःख दिएर काम रोकिएको अवस्था छ। र पहिलो काम चाहिँ सरकारसँग, विभागसँग अथवा कहाँ को कोसँग गर्नुपर्ने हो, वार्ता गरेर यी व्यावसायिक समस्याहरू समाधान गरी दैनिक कार्य सुचारू रूपले गर्न सक्ने वातावरण सिर्जना गर्ने हो हामीले।
सर्वप्रथम त सम्पूर्ण व्यवसायी जसले मलाई पुनः एकपटक यो नेतृत्वमा पुर्याउनु भयो र मैले गरेको कामहरूलाई मूल्याङ्कन गरेकोमा धन्यवाद दिन चाहन्छु र साथसाथै यो निर्वाचन साधारण सभा सम्पन्न गरेकोमा बधाई दिन चाहन्छु र साथसाथै हिजो जति पनि प्यानल गुट उपगुट भएको थियो त्यो हिजो नै निर्वाचनपछि सकिएको पनि म अवगत गराउन चाहन्छु र जति उम्मेदवार साथी थियौँ, जति व्यवसायी थियौँ, उहाँहरूको सल्लाह सुझाव बिना हामी अगाडि बढ्न पनि सक्दैनौँ, हामी बढ्छौँ पनि। र साथसाथै मेरो प्रतिबद्धता हिजोको चुनावी साधारण सभामा जुन हामीले प्रतिबद्धता गरेको थियौँ र अरू ग्रुपका साथीहरूले पनि जुन जुन प्रतिबद्धता ल्याउनु भएको थियो सम्पूर्णलाई हामीले एक ठाउँमा राखेर व्यवसायको मागहरूलाई प्राइम जुन छ अब अहिले इमिडिएटली आएको जिरो कस्ट छ, बायोमेट्रिक छ, यो कुरोमा चाहिँ नि हामी इमिडिएटली नै लाग्छौँ र यसलाई समाधान गरेर पनि छाड्छौँ।
2 वर्ष कार्यकाल वास्तवमा हामी अहिले फलामको चिउरा सपाउने जस्तो बेलामा चाहिँ हामी अहिले निर्वाचन गरेर व्यवसायी साथीले पठाउनु भएको छ। र अहिले वास्तवमा अहिले यो व्यवसायको नेतृत्व गर्नलाई निकै कठिन छ, किन भन्दा चौतर्फी आक्रमण भइरहेछ हामी व्यवसायलाई। र मलाई चाहिँ जिताउने सम्पूर्ण व्यवसाय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र जुन अहिले व्यवसायलाई जुन अप्ठ्यारो परिरहेको छ, वास्तवमा अहिले 40-50 जना व्यवसायी साथीहरूको अहिले फाइल रोका भइरहेको छ, अख्तियारले छापा मारिरहेको छ, डिजीले गोरिल्ला शैलीमा व्यवसायलाई छापा मारेर आतङ्की बनाइरहेको छ। यी विविध समस्याहरूको लागि हामी अहिले नेतृत्वमा आएको हामी सम्पूर्ण साथीहरूलाई मैले वास्तवमा अहिले म प्रदेश मञ्चको तर्फबाट म द्वितीय उपाध्यक्षमा मलाई सम्पूर्ण व्यवसाय साथीले विजय गर्नुभएको छ। म मेरो टिमको तर्फबाट यो सम्पूर्ण व्यवसायलाई म एकजुट बनाउनलाई म मेरो महत्त्वपूर्ण भूमिका रहनेछ।
व्यवसायका समस्याहरूलाई सशक्त ढङ्गले आवाज उठाउने, उहाँहरूमा परेका पिरमार्काहरूलाई चाहिँ समाधान गर्दै वास्तवमा मुक्तिनाथ अधिकारीलाई अत्याधिक बहुमत दिने व्यवसायीहरूले जुन कुरा अपेक्षा गर्नुभएको छ त्यो अपेक्षामा तुषारपात नहुने गरी व्यवसाय र कामदारको अहित नहुने गरी गर्ने कामहरूमा म सबैभन्दा अग्रभागमा रहनेछु।
सर्वप्रथम त म सम्पूर्ण व्यवसायी साथीहरूलाई जसले मत दिएर चाहिँ हाम्रो टोलीलाई जिताउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो व्यवसाय बिचमा चाहिँ अहिले गम्भीर समस्याहरू सिर्जना भइरहेको छ र कतिपय नीतिगत कुराहरू दीर्घकालीन रूपमा हामीले अगाडि बढाउनु पर्ने अवस्था पनि छ भने तत्काल गर्नुपर्ने कुराहरू यो वैदेशिक रोजगार विभागमा अहिले धेरै समस्याहरू देखिएको छ। र दोस्रो कुरा सबैलाई चाहिँ जानकारी भएको विषय, अब श्रम तथा रोजगार मन्त्रालयले अहिले जुन फ्री भिजा फ्री टिकटको नाममा चाहिँ जुन एकलोट रूपमा हामी व्यवसायिक सङ्घसँग कुनै सल्लाह सुझाव नै नलिकन राय नलिकन एकलोट रूपमा चाहिँ निर्णय गरेको अवस्था छ। त्यसको लागि पनि हामी चाहिँ मन्त्रालयमा छलफल गरेर अब यस्तै अवस्था आयो भने व्यवसायी सबैलाई चाहिँ अगाडि बढाउनु पर्ने र हामी आन्दोलनमै जानुपर्ने अवस्था नै आउन सक्छ। जहाँसम्म लाग्छ त्यस्तो अवस्था नआओस् भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
वैदेशिक व्यवसाय सङ्घको हामी निर्वाचनमा हिजो 17 गते बेलुकासम्म हामी प्रतिस्पर्धाको विभिन्न एजेन्डा लिएर हामी व्यवसायको बिचमा गएका थियौँ। जब व्यवसायीहरूले हिजोको दिनमा मत हालेर हामीलाई जुन अहिलेको नयाँ म्यान्डेट दिनुभएको छ, त्यो नयाँ म्यान्डेट सँगसँगै हामी एक ठाउँमा रहेर व्यवसायको हकको लागि अगाडि बढ्नु पर्ने स्थिति देखिन्छ। त्यो गर्नुपर्ने हाम्रो दायित्व हुन्छ। यसर्थ पनि हामी अब त्यो प्यानल, यो प्यानल, त्यो प्यानल नभइकन यो नयाँ निर्वाचन कार्य समितिसँगै त्यो अब सबै एकबद्ध भएर सङ्घ, एउटा सङ्घको कङ्क्रिट अध्यक्षको अथवा यो कार्य समितिको एउटा यो सङ्घको नेतृत्वको रूपमा परिणत भएको छ। यसर्थ यसमा कुनै प्यानल अथवा यो गन्ध त्यो गन्ध हुने छैन।
हवस् त दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबरहरू लिएर प्रस्तुत हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार। उद्यम र रोजगारका साथमा मिडल इस्ट म्यानपावर प्राली, Kupondole, Lalitpur. Koshi international services प्राली, Bishalnagar, Kathmandu. SOS manpower service प्राली, Dhapasi, Kathmandu. Gautam international manpower services प्राली, Shantinagar, Kathmandu. Oxford international प्राली, Jawalakhel, Lalitpur.
अल भिजन इन्टरनेसनल प्राली, Swayambhu ring road, Kathmandu. Young overseas प्राली, Pulchowk, Lalitpur. Ayush international overseas services प्राली, Bansbari, Kathmandu. Kanchan human resource management प्राली, Sinamangal airport, Kathmandu.